नमस्कार, म टेक नारायण भट्टराई। जेनजी आन्दोलनपछि चुनावी अन्तरिम प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीले निर्वाह गरेको भूमिकाको सर्वत्र प्रशंसा भयो। बालेन शाहले सुशीला कार्कीलाई आमा भनेर आदर सत्कार चढाएका थिए। सुशीला कार्कीले पनि बालेन शाहको निकै प्रशंसा गरेका भिडियो अंशहरू भाइरल नै छन्। तर अहिले सुशीला कार्की समेत प्रधानमन्त्री बालेन शाहले बुद्धि बिगारेको भनेर यो सरकारसँग क्रोधित रुष्ट छन्। प्रधान न्यायाधीश छनौटमा बालेन शाह र रासोपा नेतृत्वले मती बिगारेको भन्दै सुशीला कार्कीको प्रतिक्रिया छ, गर्नै नहुने काम भयो, यो सरकार कुबुद्धिमा लाग्यो। हुनै लागे कि क्षमतावान महिला सपना प्रधानलाई एकाएक प्रधान न्यायाधीश हुनबाट रोक्ने काम बालेन शाहले गरेकोमा उनको साह्रै चित्त दुखाइ छ। वरीयता क्रममा एक नम्बरको मान्छेलाई पन्छाएर चौथो नम्बरको को न कोलाई प्रधान न्यायाधीश बनाएको भन्दै सुशीला कार्कीको चर्को आपत्ति छ। दर्शकवृन्द, यसैबीच बालेन सरकारले सुशीला कार्कीबाट दोहोरो सुविधाको गाडी फिर्ता गराएको छ। जति पनि भिआइपीहरूले दोहोरो सुविधाको गाडी लिएका छन् त्यो खोज्ने सिलसिला बालेन सरकारले चर्काएको छ। केपी शर्मा ओलीको पनि सुविधाको गाडी खोसिएको छ। दर्शक, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन थापाका अनुसार प्रधान न्यायाधीश सिफारिसमा प्रधानमन्त्री बालेन शाहले संविधानको धज्जी उडाए। संवैधानिक परिषदमा प्रधानमन्त्रीको दादागिरी चल्दैन, गगन थापाको भनाइ छ। यस्तै दादागिरी नचलोस् भनेरै संविधानमा गरिएको व्यवस्थालाई प्रधानमन्त्री बालेन शाहले पुरापुर धज्जी उडाए।
यो अगाडिको प्रधानमन्त्रीले गरेको आफ्नो मान्छे ल्याउनुको लागि चलाएको भन्दा के फरक हो यो? योभन्दा अगाडिको प्रधानमन्त्रीले आफ्नो मान्छे नियुक्त गर्नको लागि पुरै जालजेल गर्नुभयो, अहिलेको प्रधानमन्त्रीले पनि त्यही कुरा गर्नुभयो, त्यही जालजेल गर्दै हुनुहुन्छ।
प्रधानमन्त्रीले जबरजस्ती गर्न नसकुन् भनेरै संवैधानिक परिषद जस्तो त्यो इकाइ खडा गरिएको हो, त्यसकै धज्जी उडाउने काम भयो। गगन थापाको थप भनाइ छ, केन्द्रमा बालेन सरकारले गरेको गलत काम प्रदेश र स्थानीय सरकारले नगरून्, त्यो गलत काम सुकुम्बासीको उठीबास। बस्ती व्यवस्थापनका नाममा कानुनभन्दा बाहिर गएर डोजर चलाउने शैली स्वीकार्य छैन। दशकौंदेखिको जटिल सुकुम्बासी समस्याको समाधान बल प्रयोगबाट होइन, योजनाबद्ध र मानवीय ढङ्गले गर्नुपर्छ। वास्तविक सुकुम्बासीको पहिचान, सुरक्षित पुनर्वास, आधारभूत सेवाको सुनिश्चितता र दीर्घकालीन व्यवस्थापनका कदमहरू चाल्नुपर्नेमा गगन थापाको जोड छ। दर्शकवृन्द, हर्क साम्पाङले सञ्जालमा लेखेका छन्, उपसभामुख हाम्रो पार्टीबाट बेसक जानुभएको हो, तर उहाँ हाम्रो पार्टीको सदस्य रहनु भएन। अब उहाँको निर्णयमा हाम्रो पार्टीको कुनै निर्देशन र व्हिप रहँदैन, त्यसैले मैले खेद प्रकट गरिसकेँ। She is not part of us, अर्थात् अब उहाँ हाम्रो हिस्सा रहनु भएन। हर्क साम्पाङले सञ्जालमा थप लेखेका छन्, यसको विषय अब खुल्छ कि पुरानाभन्दा खत्तम देखियो सरकार, बालेन सरकार। प्रसङ्ग प्रधान न्यायाधीश नियुक्ति, नीतिगत भ्रष्टाचारभन्दा ठुलो भ्रष्टाचार अर्को हुँदैन, भ्रष्टाचारी यो सरकार। उनको अर्को स्ट्याटस छ, प्रधान न्यायाधीशको नियुक्तिमा वरीयताको ख्याल राखियो कि राखिएन, यही गर्नलाई संसद छलेर अध्यादेश ल्याएको हो, नीतिगत भ्रष्टाचारी सरकार। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा आफ्नै दलकी सांसद हुँदै उपसभामुख बनेकी रुबी कुमारी ठाकुरले पनि हस्ताक्षर गरेको प्रति आपत्ति जनाएका छन्। हर्क साम्पाङको पार्टीबाट सांसद बनेर उपसभामुख बनेकी रुबी कुमारी नै हर्कको साथमा अब रहेनन्। उनले रासपाको बाटो समाइन्। प्रधान न्यायाधीश सिफारिसको कित्ताबन्दीमा उनी सरकारवादी कित्तामा खडा भइन्। हर्क साम्पाङले आफ्नै सांसद हातबाट फुत्किएको भन्दै खेद प्रकट गरेका छन्। प्रधान न्यायाधीश सिफारिसमा वरीयता क्रमलाई मिचिएको र त्यसमा उपसभामुख आफ्नै सांसदको समेत हस्ताक्षर समर्थन रहेको भन्दै श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङले विज्ञप्ति मार्फत खेद व्यक्त गरेका हुन्। दर्शक, बालेन सरकारका विरुद्धको पहिलो ठुलो विरोध प्रदर्शन बन्दै गएको छ सुकुम्बासीको उठीबास मामला। पुराना दल, विपक्षी विरोधीहरूको समर्थन पनि यो सुकुम्बासी मामलामा आन्दोलनमा मिसिएको छ। संसद छलेर अध्यादेश ल्याएकोमा अर्को थान विरोधको सिलसिला चल्यो, अर्को एउटा टपिक बनेको छ अध्यादेश। त्यसमाथि वरीयता क्रम मिचेर प्रधान न्यायाधीश सिफारिस गर्ने बालेन सरकारको कदमलाई लिएर थप खैलाबैला चर्किएको छ। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र ओली सरकारकै गृहमन्त्री रमेश लेखक पक्राउदेखि बिचौलिया व्यवसायी पक्राउ, ठुला माछा पक्राउको क्रम र उपक्रमले पनि बालेन सरकार उप चर्कै बहसबाजी चल्यो। पुराना नियुक्ति खारेजी, शैक्षिक एवं कर्मचारी क्षेत्रका अनेक दलीय सङ्घ सङ्गठनहरू बन्द गर्ने लगायतका निर्णयले पनि अतिरिक्त तरङ्ग पैदा गर्यो। सुकुम्बासी बस्ती तहस नहस र नागरिक उठीवास लगाउनुमा बालेन सरकार हतारियो। यही हतारो पहिले वैकल्पिक व्यवस्थापनका लागि भइदिएको भए हुन्थ्यो भन्ने सुझाव व्यापक छ। विरोधी विपक्षी आलोचकको मात्रै होइन, आम शुभेच्छुकको पनि यही सुझाव र सदाशय छ। अहिले सुकुम्बासीकै फेरो समाएर विरोधी विपक्षीहरूले मोर्चाबन्दी कस्दै लगेका छन् र सुकुम्बासी र्यालीहरू सहरहरूमा व्यापक बन्दै गएको छ। चुपो लागेर बसेका काङ्ग्रेस सभापति गगन थापाले यही फेरो समाएर आफूलाई मुखर बन्दै गएका छन्। काङ्ग्रेसको पनि सुकुम्बासी समस्या, त्यसपछि अहिले फेरि यो प्रधान न्यायाधीश प्रकरणमा अहिले काङ्ग्रेस चर्को बन्दै गएको छ। प्रधान न्यायाधीश सिफारिसमा पनि गगन थापाको विरोध छ। शैक्षिक, कर्मचारी, पेसागत, विद्यार्थी, युवा सङ्घ सङ्गठनहरू मार्फत विपक्षी विरोधी दलहरूले सरकार विरोधी गुप्तचरीय रवैया चर्काउँदै लगेका छन्। दर्शक, हर्क साम्पाङले नै अलि चर्को स्वरमा सुकुम्बासी उठीवासलाई विषय बनाएर बालेन सरकारको विरोध चर्काउन सुरु गरेका थिए। सुरु आरम्भ हर्क साम्पाङकै अलि चर्को थियो। बालेन सरकारसँग रुष्ट सुकुम्बासीहरूलाई हर्क साम्पाङले गोलबद्ध गर्ने मेसो सबैभन्दा सुरुमा लिएका थिए। डोजरे उठीवास बन्द गर भन्दै विरोधमा उत्रिएका हर्क साम्पाङले प्रभावित सुकुम्बासीहरूलाई सङ्गठित गर्न पार्टी पङ्क्तिलाई निर्देशन नै दिएका थिए। देशैभरका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई सङ्गठित गर्ने अभियान देशैभरि सञ्चालन गर्न सबै जिल्ला समिति तथा पालिका समितिहरूलाई अनुरोध छ। हर्क साम्पाङले फरमान नै जारी गरेका थिए कि सुकुम्बासी तथा अव्यवस्थित बसोबासी हो, होसियार रहनु है, सङ्गठित भई बस्नु, सरकारको चाला ठिक छैन, श्रम संस्कृति अभियन्ता हो, निर्धा दुब्ला र गरिबहरूको पक्षमा उभिनु। सरकारले विधि र पद्धति मिचेर गरेको नियुक्तिमा पार्टीबाटै गएकी उपसभामुखले समेत हस्ताक्षर गरेको प्रति उनले थप असन्तुष्टि अहिले जनाएका छन्। चौथो वरीयता क्रममा रहेका व्यक्तिलाई प्रधान न्यायाधीश सिफारिस गरेर सरकारले ठूलो गल्ती गरेको हर्क साम्पाङको दाबी छ। विज्ञप्तिमा उनको भनिएको छ, नियुक्ति सम्बन्धी बैठकमा एमसीसी र एसपीपी जस्ता विषयको प्रसङ्ग ल्याएर दबाव र प्रभाव सिर्जना गरिएको अवस्थामा हाम्रै पार्टीबाट जानुभएको उपसभामुखले समेत वरीयताको क्रमलाई उल्लङ्घन गरेर गरिएको निर्णयमा हस्ताक्षर गर्नु खेदपूर्ण छ। यसरी विधिलाई मिचेर राजनीतिलाई अघि सार्ने चलनको श्रम संस्कृति पार्टी विरोध गर्दछ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गर्ने संवैधानिक परिषदको निर्णयमा राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल, नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेले असहमति जनाउँदा हर्क साम्पाङको दल श्रम संस्कृतिकी सांसद हुँदै उपसभामुख रहेकी रुबी कुमारीले भने सरकारवादी कित्ताबाट निर्णायक कदम अथवा हस्ताक्षर सहमति जनाइन्, बालेनलाई साथ दिइन्। संवैधानिक परिषदको बैठक परिषदका अध्यक्ष तथा प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बसेको थियो। बैठकमा सभामुख डोलप्रसाद अर्याल, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल, प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका नेता भीष्मराज आङदाम्बे, उपसभामुख रुबी कुमारी ठकुरी र कानुन मन्त्री ठकुर र कानुन मन्त्री सोभिता गौतम सहभागी थिए। बैठकमा प्रधानमन्त्री शाहले प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्माको नाम सिफारिस गरे। काङ्ग्रेस संसदीय दलका नेता आङदाम्बे र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले असहमति जनाए, बाँकीले सहमति जनाए र सिफारिस भयो। न्याय परिषदबाट प्रधान न्यायाधीशका लागि सिफारिस भएका 6 जना मध्ये वरीयता क्रमको 4 नम्बरलाई छानिएको छ। 1 नम्बरकोलाई पाखा लगाएर 4 नम्बरको छानियो भनेर अहिले बवन्डर उठेको छ। प्रधानमन्त्री बालेन शाहले कार्यसम्पादन क्षमताका आधारमा प्रधान न्यायाधीशमा शर्मालाई छानिएको बताएका छन्। सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले संवैधानिक परिषदले कार्यक्षमतालाई मुख्य आधार बनाएर प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेको दाबी तर्क गरेका छन्। वरीयता क्रम मिचेर चौथो नम्बरका न्यायाधीश शर्मालाई संवैधानिक परिषदले प्रधान न्यायाधीशमा सिफारिस गरिएको भन्दै आलोचना भइरहेका बेला सरकारका प्रवक्ता पोखरेलले स्पष्टीकरण दिएका हुन्। राजनीतिको प्रभावमा नपरेका र कार्यक्षमतामा अब्बल भएकाले शर्मालाई सिफारिस गर्ने निर्णय संवैधानिक परिषदले गरेको सरकारको भनाइ छ। अब जाउँ विश्राममा। पुनः स्वागत छ। रासोपा नेतृत्वको यो सरकार बढी जिम्मेवार र नागरिकलाई राहत दिने सरकार बनोस् भन्ने व्यापक अपेक्षा छ। परम्परागत दलहरूप्रतिको जनआक्रोशका बलमा उठेको तुफानी जेनजी प्रदर्शन र आकस्मिक चुनाव मार्फत नयाँ राजनीतिक नेतृत्वको उदय पश्चात नेपालप्रतिको विश्वव्यापी चासो पनि अहिले सघन बनेको छ। नेपालका नयाँ एवं युवा प्रधानमन्त्री बालेन शाहलाई विश्वभरबाट निकै चाखपूर्वक नमुनामा लिइएको छ। बालेन सरकारप्रति नेपालमा जति चाख र चासो छ, अन्तर्राष्ट्रिय जगतमा पनि उनको व्यापक चर्चा छाएकै छ। अन्तर्राष्ट्रिय मिडियाहरूमा बालेन शाहलाई लिएर जति समाचार र चर्चा छाएको छ यो अभूतपूर्व छ। भारतीय मिडियाहरूमा त व्यापक नै छ। नेपालको राजनीतिमा जेनजी आन्दोलनलाई अन्तर्राष्ट्रिय मानक जसरी यसलाई दृष्टान्तमा लिइएको छ। जेनजी आन्दोलनपछिको चुनावमा बालेन मिश्रित रासोपाले पाएको सफलता झनै अन्तर्राष्ट्रिय चासोमा पर्दै गयो। बालेन प्रधानमन्त्री बनेपछि त उनको चर्चाले झनै व्यापकता पायो। बालेन सरकार बनेपछिका एकपछि अर्को कठोरतम जब्बर कदमहरूले पनि अन्तर्राष्ट्रिय जगतमा निरन्तर ध्यान खिची नै रहेको छ। जसरी नेपालमा बालेन सरकारप्रति व्यापक आशाको नजर छ, उसै गरी खास गरी छिमेकी देशहरू र अन्तर्राष्ट्रिय तहमा पनि आशा प्लस आशंका सहितको व्यग्र नजर बालेन शाह उप छ। बालेन शाह व्यक्तिगत शैलीमा अर्थात् आफ्नै पारामा अघि बढ्ने गरेको पुरानै उनको शैलीलाई लिएर आशंका पनि चर्कै छ। सरकार गठन भएको छोटो अवधिमै एकपछि अर्को बहुआयामिक कठोरतम कदमहरूलाई लिएर कौतूहलता झनै चर्को छ। अदालतसम्म कठोरतम कदमहरू र मिसन बालेनको फैलिँदो छ। अन्तर्राष्ट्रिय तहमा नेपालको आगौँ कूटनीतिलाई लिएर ज्यादा चासो खिचिएको छ। नेपालमा अब स्थिर सरकारको सम्भावनालाई बढाएको भन्ने नै मत छ। बलियो र जनभरोसा प्राप्त सरकार भएका कारण नेपालले अब विकासमा फड्को मार्ने नै बढी आशा साँचिएको छ। चीन र भारत बीचमा कूटनीतिक सन्तुलन कायम गर्न यो सरकार कति सफल हुन्छ त्यो अहम छ। यसै साता हुने भनिएको र महत्त्वपूर्ण मानिएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका दूतको भ्रमण एकाएक स्थगित भएको छ। भ्रमण स्थगित हुनुलाई अर्थपूर्ण भन्दै अनेक कोणबाट चर्चा अहिले चलेको छ। नेपालको स्वतन्त्र परराष्ट्र नीति र भारत तथा चीन जस्ता ठूला छिमेकीहरूसँगको सन्तुलित सम्बन्धलाई क्षेत्रीय तहमा अतिरिक्त चासोले हेरिएको छ। नयाँ सरकार नयाँ परिस्थितिमा नेपालको परराष्ट्र नीति कतातिर ढल्कन्छ, के हुन्छ भन्नेमा अलि चासो छ। भूराजनीतिक जटिलताहरूलाई बालेन सरकारले कसरी सन्तुलनमा राख्छ यो प्रश्न निकै कौतूहलमा छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अतिरिक्त चासोका साथ रासोपाको उदय र बालेन शाह प्रधानमन्त्री बन्ने सिलसिलामा दुई दुई पटक निकै चाखका साथ प्रतिक्रिया व्यक्त गरेका थिए प्रधानमन्त्री नरेन्द्र मोदीले भारतबाट। पछिल्ला दिन लिपुलेख विवादका कारण नेपाल भारत सम्बन्धमा अतिरिक्त तरङ्ग पनि चलिरहेको छ। दर्शकवृन्द, बालेन सरकार नेपालमा सकारात्मक परिवर्तन गर्न सक्षम हुने विश्वास नै ज्यादा छ। नेपालको नयाँ सुरुवातका रूपमा रासोपाको चमत्कारिक उदय र बालेन शाह नेतृत्वको यो सरकारलाई लिइएको छ। पुराना परम्परागत दलहरूको पत्ता साफ सरहको स्थितिलाई नेपालमा राजतन्त्र हटेर गणतन्त्र स्थापना सिलसिला पछिको यो बिचमा जो चल्यो गणतन्त्र काल, राजतन्त्र हट्ने सिलसिला र त्यसपछिको अर्को नयाँ कडी, नयाँ आयामका रूपमा यो पछिल्लो विकास क्रमलाई हेरिएको छ। जेनजी आन्दोलन, चुनाव र रासोपाको जनलहर र यो सरकार। प्रधानमन्त्री मात्रै होइन, अहिले सांसदहरू पनि र मन्त्रीहरू पनि बडा युवा कोटिका छन् अनि त्यो कारणले पनि बिल्कुलै नयाँ परिवेश बनेको छ नेपालको। रासोपाको सुनामी विजय र बालेन शाह प्रधानमन्त्री बन्ने सिलसिलालाई सामाजिक सञ्जाल र युवा पुस्ताको बढ्दो राजनीतिप्रतिको आकर्षणमा का रूपमा यसलाई लिइएको छ र बालेनको व्यक्तिगत इमान्दारी तथा जनआकाङ्क्षा वास्तविकतामा परिणत भएको मान्नेहरू धेरै छन्। बालेन शाहलाई अन्तर्राष्ट्रिय रूपमा मिडियाहरूको कभरेजमा अलि तुलनात्मक रूपमा स्वच्छ छविका र युवा आकर्षणका बताइएको छ। मन्त्रीमण्डल बैठक र मन्त्रीमण्डल बैठकहरू नियमित र निर्णायक कदमहरू चाहिँ सिंहदरबारबाटै निर्णय प्रक्रियाहरू व्यवस्थित गरेकोमा अहिले बालेन सरकारको सराहना नै चलिरहेको छ। पहिले जस्तो बालुवाटारबाट, प्रधानमन्त्रीका निवासबाट, कोटरीहरूबाट शासन चलाउने स्थितिलाई बालेनले अहिले तोडेका छन्। सिंहदरबारबाटै अहिले राजकाज चलेको छ। नेपालमा अहिले युवा अगुवाईको सुधार उन्मुख सरकार छ। अन्तर्राष्ट्रिय कभरेज यो प्रकार छ। तर कमजोर संस्थागत यहाँका ढाँचा र दल एवं नेताका सङ्कुचित चिन्तनहरूले गाँजेको यस अघिको स्थिति र त्यसका डोबहरू जो कायमै छन् ती मेट्न भने यो सरकारलाई चान्चुन मामला छैन। तैपनि क्रमशः त्यो चक्र तोडिँदै जाने जनअपेक्षा चर्को छ। बालेन सरकारको गति, स्पिड पनि त्यो कसीमा चर्कै छ। जनताको आक्रोशले जेनजी आन्दोलनलाई निर्णायक बनायो र राजनीतिक परिवर्तन सम्भव भयो, तर यो परिवर्तन र जनभरोसालाई लामो समयसम्म टिकाइराख्न गाह्रो त अवश्य हुनेछ। नेतृत्व परिवर्तन नेपालमा बारम्बार सम्भव भएकै छ, यो ठुलो कुरा भएन, तर जनजनलाई राहत दिने र सुधारका दीर्घकालीन कदमहरू पनि संस्थागत गर्ने त्यो रूपान्तरणकारी स्थिति भने आकाशको फल आँखातरी मर्को हालत छ। अब भने आशा झनै बढेको छ र आशा सँगसँगै बालेन सरकारका कदमहरू विरुद्धका प्रतिक्रियाहरू पनि अलि व्यापक बनिरहेका छन्। बालेन सरकारको बाधा बन्न सक्ने थुप्रै पडावहरू छन् र त्यो सिलसिला सुरु पनि भएको छ। परम्परागत दलहरूले न्यु खोजेर बसिरहेकै हुन्छन्, त्यो राजनीतिमा चल्छ नै। त्यसमाथि नयाँहरूकै बीचमा पनि आन्तरिक प्रतिस्पर्धा चर्को छ, जस्तो कि हर्क साम्पाङ जस्ता नयाँ धारकै नेताहरू बालेन सरकारका लागि तेज धार प्रतिपक्षी विरोधी भनेर मडारिएका छन्। रासोपाभित्रै पनि केही अन्डर करेन्ट मतान्तरहरू, सरकारका कदमहरू, कार्यशैलीका विषयमा फरक मतहरू पनि हुने नै भए। कर्मचारी तन्त्रले कति भरथेक गर्छ, कति सहयोग गर्छ यो सरकारलाई, अनि जरा गाडेर रहेको भ्रष्टाचारको थिति तोड्न कम्ता मुस्किलको स्थिति छैन। परिवर्तन र जनचाहना फलित हुनका लागि सत्ता नेतृत्व र कर्मचारी तन्त्र दुवैको तालमेल मिल्नुपर्छ। चुनाव मार्फत आउने यी दलीय व्यवस्थाहरू, दलले नेतृत्व गर्ने सत्ता त्यो अस्थायी सत्ता हो र कर्मचारी तन्त्र स्थायी सत्ता हो। स्थायी र अस्थायी सत्ता बीचको तालमेल कति मिल्छ त्यो हेर्नुपर्नेछ। यो सरकारलाई प्रतिरोधी वा भ्रष्ट तत्त्वहरूले तगारो हाल्न सुरु कसिसकेका छन्, सुर कसिसकेका छन् र परिदृश्यहरू त्यस्तै देखिन्छन्। भ्रष्टाचार, आसेपासे पोस्ने थिति, नातावाद, बेरोजगारी, महँगी, गरिबी लगायतका यावत जटिलताहरूसँग बालेन सरकार जुझ्नुपर्नेछ। युवाहरूमा व्याप्त निराशा, विदेश पलायन, रेमिटेन्सको भरोसा जस्ता मामलाहरू बालेन सरकारका लागि विचारणीय जटिलताहरू छन्। त्यसमाथि सामाजिक सञ्जालको दबदबाकै कारण पनि यो सरकारमाथि अतिरिक्त भार पर्नेछ। सामाजिक सञ्जालकै दबदबामा जसरी यो सरकार परिस्थिति खडा भयो, सञ्जालबाटै परिस्थिति जो फेरियो, बालेन सरकारको रवैयालाई लिएर सञ्जालबाटै चुनौती आइलाग्ने जोखिम पनि उत्तिकै छ। सञ्जालले परिवर्तनको मागलाई चर्को पार्नमा योगदान गरि नै रहनेछ। त्यसको शिकार रासोपा र बालेन सरकार पनि नहुने भन्ने हुँदैन। जनअपेक्षा चुलिएको छ, त्यो पुरा गर्न ढिलाइ हुँदा मात्रै पनि निराशाले मलजल पाउनेछ। दिगो विकास र सुधार हतपत्त भइहाल्दैन, तर सरकारको लय कस्तो छ भन्ने कुराले नै जनजनमा धैर्यताको निर्धारण गर्नेछ। अहिले बालेन शाहका थुप्रै कदमहरूमा जनसमर्थन र हौसला मिलिरहेको छ र कतिपय कदमहरू विवादास्पद बन्दै गइरहेका छन् र त्यसका नकारात्मक प्रतिक्रियाहरू समेत पैदा भइरहेका छन्। विपक्षी विरोधीहरू जो अलिक शिथिल हालतमा थिए उनीहरू पनि झुरमुराउन थालिरहेका छन्। अनेक आयाममा बालेन शाहले डोजर जो चलाइरहेका छन् त्यो अदालततर्फ पनि डोजरको निशाना अगाडि बढिरहेको छ र अदालततर्फको यो निशाना अलिक गम्भीर भन्दै बहुआयामिक कोणबाट यसमा प्रतिक्रियाहरू नेपाल बार एसोसिएसन, विपक्षी विरोधीहरूको त हुने नै भयो, विपक्षी दलहरूको र अन्तर्राष्ट्रिय जगतको समेत यसमा चासो खिचिने सिलसिला छ। हवस् त, आजका लागि तय समय सकियो, बिदा पाउँ, नमस्कार।